ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ताबलिशोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। भक्तवत्सल भगवानको जय। भक्त सज्जनवृन्द, आज पनि उपस्थित भइसकेको छु म सदा झैँ ज्योतिष पण्डित योगेन्द्र राजेश न्यौपाने। माघ महात्म्य अन्तर्गतको यो अत्यन्त पावन चरित्र भूतभावन भोलेनाथ तथा श्री स्वस्थानी परमेश्वरी भगवतीको कथा गाथा प्रसङ्गमा हामी रमाइरहेका छौँ। हाम्रो जीवनलाई धन्य बनाउनको निमित्त मानव चोला पाएर कलियुगी मानवले गर्नुपर्ने परम कर्तव्य र विविध प्रकारका जीवनमा पर्ने दुःख कष्टलाई कसरी पार गर्न सकिन्छ सहज रूपमा भनेर यसरी जिउने मार्ग अथवा जिउनको निमित्त ज्ञान प्रदान गर्नेवाला यो पावन श्री स्वस्थानी परमेश्वरी भगवतीको कथालाई हामी श्रवण गरिरहेका छौँ। आउनुहोस्, आज 24 अध्यायका कथालाई श्रवण गर्नेछौँ। अब यहाँ कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, गोमा ब्राह्मणी आज ऋषिश्वरहरूलाई पान लिनको निमित्त भनेर धागोको लरियाली चन्द्रज्योति नगरको पान पसलमा गई मेरा घरमा सप्तऋषिहरू आएका छन्, तिनलाई खान दिनका लागि यति धागाको पान देऊ भनी धागो लरिया दिइन्। यस्तो सुनि बरही भन्दछन्, हे गोमा बज्यै, पान एउटा पनि छैन, जति भएको हिजै बेचिसके नपत्याए हेर्नुहोस्। आज पसलेले यति भन्दै पानको भाँडाको ढक्कन उगारी देखायो, तर त्यहाँ भाँडाभरि पान देखेर लज्जा र आश्चर्य मिश्रित भाव प्रकट गरे भन्न लाग्यो, हे बजै, मैले यस भाँडोको पान सबै हिजो बेचिसकेको थिएँ, आज कहाँबाट आयो? तपाईँले आफ्ना घरमा आएका सप्तऋषिहरूको सत्कारका लागि भनेर तिनको नाम लिँदा यस्तो भएको हुन सक्छ। आज पसलेले यति भन्दै लज्जाबोध गरी तपाईँको धागो लिन्न, यसले ऋषिहरूको सत्कार गर्नुहोला भनेर आज आधा आधा पान ल्वाङ र सुपारीले समेत गोमालाई दिएर पठाए। यता गोमा मनमा आनन्द मानी आज ऋषिहरूलाई पानद्वारा सत्कार गर्छु भनी उत्साहित हुँदै घर पुगिन्। घर पुग्दा ऋषिहरूलाई घरमा नदेखी अत्यन्त चिन्तित हुन लागिन्। उनी विचार गर्न लागिन्, अरू केही नभए पनि पानले सत्कार गरौँला भनी ठानिएकी थिएँ। म जस्ती दुखी, म जस्ती दरिद्र, मेरा हातको पान खानु पर्ला भनेर आज सबै ऋषिहरू हिँड्नु भएछ। यस्तो हुनु मेरा लागि दुर्भाग्य हो। हे भगवान, मलाई कति दुःख दिन्छौ, कति चिन्तित बनाउँछौ। यसरी चिन्तित भएको केही समयपछि गोमाले हातमा कुचोली बढार्न लाग्दा सप्तऋषिहरूले आफूले बसेका पिर्कामुनि छोडेर गएका 7वटा सुनका कौडा भेट्टाइन्। त्यो धन पाएपछि गोमाले ऋषिहरूले भने बमोजिम बताए बमोजिम पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्ति रही एक चित्त गरी स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरिन्। उनी व्रत अवधिमा नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्दथिन्। उनका घरमा कथा सुन्ने मानिस नभएकाले रात पर्ने बित्तिकै ओछ्यान, चर्खा, इँटा र धनु आदि राखी स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले घरमा गोमा एक्लै कराइरहेको सुनेर के भएको होला भनी आश्चर्य मान्दै उनको झुपडीको खरको भित्तो च्याती हेर्न लागे। त्यहाँ घरभित्र गोमा एक्लै कराइरहेको देखेर केटाकेटीहरूले सोध्न लागे, हे गोमा बजै, तिमीलाई के भयो, किन यसरी एक्लै कराइरहेकी? गोठाला केटाकेटीका यस्ता कुरा सुनि गोमा भन्दछिन्, हे केटाकेटी हो, मलाई केही भएको छैन, म त्यसै कराइरहेकी पनि होइन। मेरा घरमा सप्तऋषिहरू आएर हे गोमा, तिमी स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रा सबै दुःख नाश हुनेछन् भनेर व्रतविधि समेत बताएर गएका थिए। त्यसै अनुरूप ऋषिहरूले भनेअनुसार आज म स्वस्थानीको व्रत गरिरहेकी छु।
व्रतविधि अनुसार म अहिले स्वस्थानी परमेश्वरीको व्रत कथा भनिरहेकै छु। यस्तो कथा सुन्ने कोही मानिस भएनन् भने इँटा चर्खा आदिलाई सुनाउँदा पनि हुन्छ भन्ने व्रतकथाको विधि छ। मेरा घरमा कथा सुन्ने कोही नहुँदा यिनै इँटा चर्खा आदिलाई सुनाइरहेकी हुँ। यस्ता कुरा सुनि गोठालाहरू केटाकेटीहरू गोमाले भनेको कथा सुन्न सधैँ उनका घरमा जान थाले। केटाकेटीहरूले दिउँसोको खाजाका लागि लगेको अन्न र जो सकेका धन पनि गोमाका घरमा लगेर दिन थाले। यसो गर्दा स्वस्थानीको कथाको प्रभावले तिनीहरूका गाईबस्तुलाई घाँस खोज्न टाढा जानु परेन। गोमालाई पनि अन्न, वस्त्र र धन उपलब्ध हुँदै गयो। समय बित्दै गयो, महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाका दिन गोमा सबै सामग्री तयार गरी एकचित्त भएर स्वस्थानी परमेश्वरीको पूजा गरी हातमा अर्घ्यपात्र लिई स्तुति गर्न लागिन्। हे स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि प्रसन्न भएर मलाई दुःखका समुद्रदेखि पार लगाउनुहोस्। बाबाको खोजीका लागि गएको मेरो पुत्र नवराज छिट्टै आइपुगोस्। हे देवी, फेरि मलाई जगदीश्वर महादेवले डमरू बजाउँदै दिनुभएको श्राप पनि आजबाट नाश गराइदिनुहोस्। हे जगत आधार जगदीश्वरी, फेरि म र मेरो पुत्र नवराजलाई हितभावले यस लोकमा सुख सम्पत्ति प्रदान गरी परलोकमा हजुरका चरणकमलमा बास दिनुहोस्। हे करुणामूर्ति, हजुरको जप र ध्यान सधैँ मेरा हृदयमा रहिरहोस्। हे दयामयी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे जगत ईश्वर श्री महादेव, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएको शेषनागले त सक्दैन भने त्यस्तै गरेर माता सरस्वती यिनले पनि नसकेको म जस्ती दुखीले कसले कसरी सकुला र। गोमाले यस्ता प्रकारले स्तुति गर्दै अर्घ्य दिई प्रणाम गरिन्। तब प्रसादजीकी भित्र गई 108 मध्ये 8 रोटी, 8 अक्षता, 8 जनै, 8 कुड्का सुपारी र सगुन समेत यी मेरो पुत्र नवराजका लागि भनी अलग्गै राखी 100 रोटी आफूले फलाहार गरिन्। रात परेपछि ईश्वरीलाई सम्झी जागराम बसिन्। रात छिप्पिएपछि स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले नवराजले घर बाहिर आइपुगेर आमा भनी बोलाए। गोमाले आफ्नो पुत्रको बोली चिनेर भित्रै भित्र डाकिन्। उनले नवराजलाई बडो स्नेहका साथ सुमसुम्याउँदै, हे बाबु, तिमीलाई कस्तो छ अनि तिम्रा बाबाको खबर के छ भन्दा नवराज भन्दछिन्, आज एउटी आमालाई आफ्नो श्रीमान त गुमाउनको पीडा छँदैछ, आज छोरो पनि वर्षौँसम्म हराएको अथवा गएको अत्तो पत्तो नभएको र आज आउँदा ती आमा कति खुसी भइन् होला। हे आमा, भिक्षा माग्न जानुभएका पिता गङ्गाका तीरमा ऋषिका आश्रममा पुगी गङ्गा स्नान गरी नित्य पूजाका लागि रुख चढी फलफुल टिप्न लाग्दा रुखको हाँगो भाँची रुखबाट लडी स्वर्गवास हुनुभएछ। यो खबर मैले त्यहाँ आश्रमका बसेका वृद्ध ब्राह्मणबाट प्राप्त गरेँ र रुखमुनि गएर हेर्दा हाडखोरहरू मात्र बाँकी रहेछन्। ती सबै बटुलेर गङ्गामा लगी संस्कार आदि काजक्रियाहरू गरेर आएँ। त्यसपछि घरको दुःख सम्झी केही धन कमाई जान्छु भन्ने विचारले सहरपछि राजाको सेवा गरेँ। राजाले केही धन दिएर आज तपाईँको चरणमा आएर दर्शन गर्न पाएँ। हे आमा। पुत्र नवराजबाट पति वियोगको खबर सुनेर शोकाकुल हुँदै गोमा भन्दछिन्, निर्विवेकी विधाताले 7 वर्षको उमेरमा 70 वर्षका बुढासँग मेरो विवाह गरायो। त्यसमाथि यति चाँडै यस्तो यौवनमा पति वियोग पारिदियो। हे स्वामी, भिक्षा माग्न जानुभएका तपाईँले यस्ता अवस्थामा मलाई यसै छाडी जानुभयो। हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? तपाईँ जहाँ हुनुहुन्छ मलाई पनि त्यहीँ लानुहोस् भनेर आज गोमाले अत्यन्त रुँदै मूर्छा पर्दै कहिले उठ्दै कहिले बस्दै कहिले कराउँदै कहिले रुँदै यति गर्दै शोकमग्न भई अनेक तरहले विलाप गर्न लागिन् र रुँदै रुँदै आज मूर्छा पर्न लागिन्। केही समयपछि चेत आयो र पुनः शोक गर्न लागिन्। यस्तोदेखि नवराजले आज सम्झाउन लाग्दछन्, हे आमा, यसरी शोक नगर्नुहोस्, यो संसार यस्तै छ, यो मर्त्यलोक हो। किनभने यो मर्त्यलोकमा जन्म लिइसकेपछि एक न एक दिन मर्नै पर्दछ, ढिला चाँडो मात्रै हो। जन्मेपछि को मर्दैन र एक फेर सबैले मर्नुपर्छ। त्यस्तैले शोक नगर्नुहोस्, मेरो मुख हेरेर चित्त बुझाउनुहोस्। तपाईँकी बुहारी कहाँ छिन्? यतिका दिनसम्म तपाईँले कसरी गुजारा गर्नुभयो? अहिले तपाईँ यस बेलासम्म नसुती के गरेर बस्नुभएको? यहाँ चन्दन धूप दीप आदिको नाना सुगन्ध फैलिएको छ, के काम गर्नुभएको हो? आज्ञा गर्नुहोस्। नवराजका यस्ता कुरा सुनि गोमाले चित्त बुझाई, हे बाबु, कति थकाइ लागेको होला, भोक पनि लागेको होला, पहिले खानेकुरा खानु पर्दछ भनेर खाना खुवाइन्। त्यसपछि गोमा भन्दछिन्, हे बाबु, तिमी गएको 2 दिनपछि तिम्री पत्नी माइत गइन्। उनले तपाईँका पुत्र आएपछि मलाई लिन पठाउनु भनेकी छिन्। हे बाबु, त्यसपछि एक्लै विरक्ति र दिन काटिरहेकी थिएँ। सप्तऋषिहरू आएर मेरो दुःख बडो दया गरी स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला अनि इच्छा सिद्धि होला भनी उपदेश गरी जानुभयो। ऋषिहरूले बताए बमोजिम आज मेरा पुत्र चाँडो आइपुगोस् भन्ने कामनाका साथ स्वस्थानी परमेश्वरीको व्रत गरी आजको रात जागराम बसिरहेकी छु। हे बाबु, अब म तिमीलाई स्वस्थानी परमेश्वरीको महिमा सुनाउँछु, एक चित्त भएर सुन। यति भन्दै गोमाले रातभर कथा सुनाइन्। उज्यालो भएपछि नवराज भन्दछन्, हे आमा, तपाईँ धन्य हुनुहुन्छ, यस्तै स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, म अत्यन्त खुसी भएँ। अब गङ्गामा गई स्नान गरी आउँछु। यति भनी नवराज गङ्गामा स्नान गर्न गए। त्यहाँ स्नान, सन्ध्या, जप र तर्पण गरी हरिहरको पूजा गरे। गोमाले गरेको स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गङ्गाबाट हरि र हर, हरिहर भनेको भगवान भूतभावन भोलेनाथ र भगवान स्वयं नारायण, हरि रूपमा र हरको रूपमा भगवान भूतभावन भोलेनाथ। बोलौँ हरिहर भगवानको जय। आज हरिहर भगवान प्रत्यक्ष गङ्गाबाट प्रसन्न भएर भन्न लाग्नुहुन्छ, हे नवराज, तिमी तेरी आमाले गरेको व्रतका प्रभावले हामी खुसी भयौँ, त्यसैले अब तँलाई वरदान दिन्छौँ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा खोज्न लगाइएको छ। अब तँ त्यहाँ जा, हामी हात्तीमा प्रवेश गरी तँलाई नै राज्याभिषेक गरौँला। आज हरिहरबाट यस्तो वरदान पाएपछि नवराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ मालास्ति मालाधरौ देवौ द्वारवती श्मशान निलयौ नागारी गोवाहनौ द्वित्रक्षौ बलिदक्ष यज्ञमथनौ मेघाद्रिराज प्रभौ पापं मे हरतां सदा हरिहरौ श्रीशैलजा वल्लभौ। हे हरिहर, हातमा शङ्ख र खप्पर लिनुभएका, वनमाला अस्थिमाला लिनुभएका, द्वारका र श्मशानमा निवास गर्नुभएका, गरुड र साँडे वाहन भएका, दुई र तीन आँखा भएका, बलिराजा र दक्ष प्रजापतिको यज्ञ मन्थन गर्नुभएका, मेघ र हिमालय पर्वतको जस्तो वर्ण भएका, लक्ष्मी र पार्वतीको स्वामी भएका यस्ता हे विष्णु, हे शिव, हे हरिहर, हजुरले मेरो पापलाई हरण गरिदिनुहोस्। हे हरिहर, हजुरहरूले अनाथ भइरहेको ममाथि दया गरी दर्शन दिनुभयो, म धन्य रहेछु। मेरी आमाको गर्भमा हुँदा मैले बास लिएको पनि सफल भयो। हे भक्तवत्सल, तपाईहरू कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षण गर्ने, पाप पुण्यका साक्षी भएका यस्ता तपाईँ दुवैलाई कोटि कोटि नमस्कार छ। हजुरको महिमा गाउन हजार जिब्रा भएका शेष नागले पनि शक्ति छैन, अरूको त के सामर्थ्य होला। सधैँ तपाईहरूको भक्तिमा मेरो चित्त लागिरहोस्। नवराजले यस्ता तरहले हरिहरको स्तुति गरे। हरिहर पनि अन्तर्ध्यान हुनुभयो। हरिहरको दर्शन पाएपछि नवराज सूर्य जस्तै तेजिला भई घरमा आए। गोमा र आफ्ना पुत्र नवराजलाई पहिलेको भन्दा बढी तेजयुक्त देखि भन्दछन्, हे पुत्र, तिमीलाई आज मैले किन यस्तो तेजिलो भइरहेको देखेँ? मेरा आँखा तिर्मिराएर हो कि मनमा भ्रान्ति भएको हो? मैले त तिमीलाई देवताका राजा इन्द्रभन्दा पनि सुन्दर देखेँ। आमाका यस्ता कुरा सुनि नवराज भन्दछन्, हे आमा, आज मैले गङ्गा स्नान गरी हरिहरको पूजा गरेपछि गङ्गाबाट हरिहर प्रत्यक्ष हुनुभयो र मलाई लावण्य देशको राजा हुने वरदान दिनुभएको छ। भगवान हरिहरका कृपा र हजुरको तपस्याले म यस्तो तेजयुक्त भएको हुँ। नवराजका यस्ता कुरा सुनि आज गोमा खुसी हुँदै भन्दछिन्, हे बाबु, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत लिएको थिएँ। गए राति नै तिमी आइपुग्यौ, तिमीलाई प्रसाद राखिदिएको छु, लाऊ। स्वस्थानी परमेश्वरी कल्याण गरून्, तिमी पनि सधैँ उनका भक्तिमा चित्त लगाउनु। गोमाले यति भन्दै स्वस्थानी परमेश्वरीको प्रसाद दिइन्। हरिहर भगवानका कृपाले तिमी लावण्य देशको राजा हौ भनी आशीर्वाद पनि दिइन्। आमाले दिएको प्रसाद दिई हवस् भन्दै आमाका चरणमा प्रणाम गरी आज नवराज लावण्य देशतर्फ प्रस्थान गरे भनेर यसरी बताइएको 24 अध्यायको कथा। जय जय श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथां गोमा स्वस्थानी व्रतकृतो नाम चतुर्विंशत् सभारै नमः। श्री कृष्णार्पणमस्तु।